नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा पछिल्लो 24 घण्टामा 4897 जना कोरोना संक्रमित थपी, देशभरि 17 जनाको मृत्यु। सरकारले राजपा र मधेसवादी दलले राखेका माग सम्बोधन, 120 जना प्रतिवादी भएको 15वटा सरकारवादी मुद्दा फिर्ता लिने निर्णय। प्रतिबन्धित औषधिसहित मोरङको उर्लाबारीबाट 2 जना पक्राउ। पक्राउ पर्नेमा उर्लाबारीका सागर तामाङ र दिपेश राजवंशी। प्रदेश 1 सामाजिक विकास मन्त्री उषा कला राईले अघि सारेको नेपाली घरेलु मदिराको ब्रान्ड भर्सेस ब्रान्ड अवधारणालाई स्वागत। आदिवासी जनजाति सङ्घसँग आबद्ध संस्थाद्वारा स्वागत। उदयपुरको मदन भण्डारी सडक खण्डमा बोलेरो आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु। मृत्यु हुनेमा उदयपुरगढी 1का 37 वर्षीय शिव खत्री। र धरान 11 सिसो पथमा ढल तथा एजिङ पर्खाल निर्माणका लागि शिलान्यास। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 4897 जना कोरोना संक्रमित थपिएका छन्। नेपालमा सक्रिय संक्रमितको संख्या 30,209 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 17 जनाको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 773 जना संक्रमणमुक्त भएका छन्। त्यस्तै प्रदेश 1मा 256 जना कोरोना संक्रमित थपिएका छन्। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 120, झापामा 50, सुनसरीमा 47, ताप्लेजुङमा 12, इलाममा 2, भोजपुरमा र उदयपुरमा 1-1 र प्रदेश 1 बाहिरका 23 जनामा संक्रमण देखिएको छ। सुनसरीको धरानमा 26 जनामा संक्रमण देखिएको छ। प्रदेश 1मा कोरोना संक्रमितको संख्या 32,090 पुगेको छ। संक्रमित मध्ये 30,006 जना संक्रमणमुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 1377 पुगेको छ। सरकारले राजपा र मधेसवादी दलले राखेका माग सम्बोधन गर्ने क्रममा 120 जना प्रतिवादी भएको सरकारवादी 15 मुद्दा फिर्ता लिने निर्णय गरेको छ। यो निर्णयसँगै जनता समाजवादी पार्टी सरकारमा जाने सम्भावना बढेको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री पार्वत गुरुङले मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्ने क्रममा सरकारवादी भएका फौजदारी मुद्दाहरू फिर्ता लिने निर्णय भएको बताउनुभयो। जनता समाजवादी पार्टीले मधेस र थारूहट आन्दोलनका क्रममा आफ्ना नेता र कार्यकर्तामाथि लगाइएका मुद्दा फिर्ता लिए मात्रै सरकारमा सहभागी हुने बताउँदै आएका थिए। मुद्दा फिर्ता सम्बन्धी निर्देशिका, कानुन र संविधानको आधारमा यी मुद्दा फिर्ता लिने निर्णय भएको गुरुङले जानकारी दिनुभयो। प्रतिबन्धित औषधि सहित इलाका प्रहरी कार्यालय उर्लाबारी मोरङले 2 जनालाई नियन्त्रणमा लिएको छ। उर्लाबारी 4 आइतबारे बजारबाट मंगलबार प्रहरीले 21 वर्षीय सागर तामाङ र 17 वर्षीय दिपेश राजवंशीलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूको साथबाट टामाटोल 10 पत्ता, डिकोलिक 10 पत्ता बरामद गरेको छ। नियन्त्रणमा लिएका दुवैलाई प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै भारतीय नोटसहित मोरङको विराटनगर महानगरपालिका 16बाट भारत अररियाका 22 वर्षीय रूपेश ठाकुरलाई पक्राउ गरेको हो। BR 38 T 3410 नम्बरको मोटरसाइकलमा सवार उनलाई नेपाल प्रवेश गर्ने बेलामा जाँच गर्दा 500का दरको 77 थान भारतीय नोट र 1000 दरका 26 थान, 500का 40 थान, 100का 6 थान र 10को 1 थान नेपाली रुपैयाँ नियन्त्रणमा लिएको हो। प्रहरीले कुल 46,610 रुपैयाँ बरामद गरी इलाका प्रहरी कार्यालय रानीमा राखी थप अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै मोरङको सुनवर्सी नगरपालिका 8बाट अवैध रूपमा भित्र्याउँदै गरेको अवस्थामा 1,50,000 रुपैयाँ बराबरको ब्रोइलर कुखुराको चल्ला नियन्त्रणमा लिई नष्ट गरिएको मोरङ प्रहरी प्रवक्ता डीएसपी मानबहादुर राईले जानकारी दिनुभयो। एमाले वरिष्ठ नेताद्वय माधव कुमार नेपाल र झलनाथ खनाल समूहको स्थायी कमिटी बैठकले प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी ओली विरुद्धको आन्तरिक सङ्घर्षलाई जारी राख्ने निष्कर्ष निकालेको छ। बैठकले कोरोना भाइरसको बढ्दो संक्रमणलाई ध्यानमा राखेर केही गतिविधि स्थगित गरी आन्तरिक सङ्घर्षलाई भने निरन्तर जारी राख्ने निर्णय गरेको हो। ओलीले स्वेच्छाचारी ढङ्गले विधान विपरीत चलाएका गतिविधि नसचिएसम्म आफूहरूले थालेको अभियानले निरन्तरता पाउने बैठकमा सहभागी एक नेताले बताउनुभयो। नेपाल खनाल समूहका केही नेता समानान्तर अभ्यास जारी राख्ने भएको छ। बैठकमा वरिष्ठ नेता झलनाथ खनाल, युवराज गेवाली, रघुजी पन्त, भीम आचार्य र गोकर्ण विष्ट भने सहभागी हुनुभएन। समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोनाको दोस्रो लहर सुरु भएसँगै इटहरी उपमहानगरले 50 शैय्याको आइसोलेसन सञ्चालन गर्ने भएको छ। इटहरी उपमहानगर कार्यपालिकाको आकस्मिक बैठक बस्दै इटहरी रङ्गशालाभित्र आइसोलेसन सञ्चालन गरिने स्वास्थ्य शाखा प्रमुख घनश्याम सिगदेलले जानकारी दिनुभयो। शव व्यवस्थापनका लागि मृत्यु संस्कार अनुसार इटहरी 2 स्थित जङ्गल र इटहरी 11 स्थित बुढीखोला भागलपुर पुल उत्तरपट्टिको स्थान तोकिएको छ। संस्कार गर्नका लागि 25 जनासम्म मात्रै सहभागी हुन आह्वान गरिएको छ। यसैबीच इटहरी उपमहानगर राजस्व प्रशासन शाखामा कार्यरत एकजना कर्मचारीमा कोरोना संक्रमण देखिएपछि 5 दिनका लागि उक्त शाखाबाट सञ्चालन हुने सेवा बन्द गरिएको छ। शाखा प्रमुख नवीन भट्टराईका अनुसार वैशाख 15 गतेदेखि 5 दिनसम्म कोठा नम्बर 9 राजस्व प्रशासन शाखाबाट हुने कर लगायतका सबै सेवा बन्द गरिएको हो। वडा कार्यालयबाट हुने सेवा भने सुचारू हुनेछन्। प्रदेश 1 सामाजिक विकास मन्त्री उषाकला राईले अघि सारेको नेपाली घरेलु मदिराको ब्यान्ड भर्सेस ब्रान्ड अवधारणालाई आदिवासी जनजाति सङ्घसँग आबद्ध संस्थाले स्वागत गरेका छन्। मन्त्री राईलाई मंगलबार ज्ञापनपत्र बुझाउँदै आदिवासी जनजाति महिलाहरूले स्वागत गरेका हुन्। आदिवासीको ज्ञान, सिप, प्रविधि तथा रोजगारीसँग जोडिनका साथै आदिवासी जनजातिहरूको जन्मदेखि मृत्यु पर्यन्तसम्म पनि प्रयोग हुने धर्म, संस्कार, संस्कृतिसँग नेपाली घरेलु मदिरा जोडिएको राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च प्रदेश 1 अध्यक्ष माया राईले बताउनुभयो। सामाजिक विकास मन्त्री राईलाई राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च, राष्ट्रिय जनजाति महिला महासंघ समन्वय परिषद सुनसरी, राष्ट्रिय जनजाति महिला महासंघ समन्वय परिषद इटहरी, किराँत राई सुन्नीमा संघ इटहरी र किराँत राई सुन्नीमा संघ प्रारम्भिक कार्य समितिले संयुक्त रूपमा ज्ञापनपत्र बुझाएका हुन्। ज्ञापनपत्र बुझ्दै मन्त्री राईले आफूले अघि सारेको काममा साथ दिन सबैलाई आग्रह गर्नुभयो। प्रदेश 1 सरकारले नेपाली घरेलु मदिरा कोदोको रक्सी ब्रान्डिङ, बजारीकरण तथा प्रवर्धनको विषयमा सम्भाव्यता अध्ययनका लागि प्रदेश 1 योजना आयोगका सदस्य पूर्णकुमार लोक्सोमको संयोजकत्वमा कार्यदल गठन गरेको छ। 45 दिनभित्र कार्यदलले प्रतिवेदन बुझाउने बताइएको छ। कोरोना संक्रमण र उच्च जोखिमका कारण सुरक्षाका आधारभूत मापदण्ड पालना गर्न 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालयले जनचेतनामूलक कार्यक्रम गर्दै आएको छ। तपाईको मास्क खै लगायतका कार्यक्रम गर्दै आएको हो। 1 नम्बर प्रदेश विशेष गरी कोरोनाको केन्द्र बनेको भारतबाट नेपाल पस्नेहरूले जोखिम बढाएको भन्दै कडाई गरिन थालिएको छ। कोरोनाको उच्च जोखिम रहेका स्थानहरू विशेष गरी धरान, इटहरी, विराटनगर, दमक, काँकरभिट्टा जस्ता क्षेत्रमा तपाईको मास्क खै भन्ने अभियानै सञ्चालनमा आएको छ। कोरोना संक्रमण न्यूनीकरणका लागि केही हदसम्म मास्कले भूमिका खेल्ने भएकाले यात्रु, सवारी चालक, सर्वसाधारणहरूलाई मास्क लगाउन सल्लाह दिएको पूर्व क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय प्रदेश 1 इटहरीका प्रमुख एसपी सञ्जीव शर्माले बताउनुभयो।
अभियान चाहिँ किन सुरु गर्नु भन्नाले अहिले कोभिडको दोस्रो लहरको महामारी भएको भएर यो महामारीलाई केही हदसम्म हाम्रो ट्राफिक प्रहरी, नेपाल प्रहरीले चाहिँ केही हदसम्म कम गर्न मान्छेहरूलाई मास्क लाउने अभियान हामीले सुरु गरेका छौँ। र यो 14 जिल्लामै 1 नम्बर प्रदेशको 14 जिल्ला 94वटा युनिटमा 10 बजे सुरु भएको छ। अब यो कन्टिन्युस भइरहन्छ यो चाहिँ।
आम सर्वसाधारणले कोरोना संक्रमणबाट बच्ने हो भने नेपाल सरकारले जारी गरेको सुरक्षा मापदण्ड उचित रूपमा प्रयोग गर्नुपर्ने देखिन्छ। उदयपुरको मदन भण्डारी सडक खण्डमा बोलेरो आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ।
11 जना घाइते बनेको प्रदेश 1 ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। प्रहरीका अनुसार उदयपुरगढी 7 नागबेलीमा स 1 च 939 नम्बरको बोलेरो अनियन्त्रित भई दुर्घटना हुँदा उदयपुरगढी 1 का 37 वर्षीय शिव खत्रीको मृत्यु भएको हो। उनलाई स्थानीय अस्पतालमा उपचार पश्चात न्युरो अस्पताल विराटनगरमा रिफर गरिएको बाटोमै मृत्यु भएको प्रहरीले जनाएको छ। चालक उदयपुर 1 का 27 वर्षीय भीम बहादुर तामाङलाई अस्थायी प्रहरी पोस्ट नेपाल टारले नियन्त्रणमा लिएको छ। प्रहरीका अनुसार 11 जना घाइते भएको मध्ये 1 जना गम्भीर छन् भने अन्यको अवस्था सामान्य रहेको छ। गम्भीर हुनेमा उदयपुरगढी 5 का 47 वर्षीय दुर्गा बहादुर कटवाल रहेका छन्। उनलाई न्युरो अस्पताल विराटनगरमा रिफर गरिएको छ। धरान उपमहानगरपालिका 11 सिसौ पथमा ढल तथा एजिङ निर्माणका लागि शिलान्यास गरिएको छ। धरान 11 का सबै विकास कार्यक्रम सम्पन्न गर्ने लक्ष्य रहेको बाटो शिलान्यास गर्ने क्रममा वडाध्यक्ष बाबुलाल लामाले बताउनुभयो। वडाले एजिङ पर्खालका लागि 5 लाख विनियोजित गरेको छ भने 40% रकम जनसहभागितामा रहनेछ। 140 मिटर लम्बाइ रहेको सडकको आर्थिक वर्ष 2077-78 को पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको बजेटबाट बन्न लागेको हो। वैशाख मसान्तसम्म सकिने अध्यक्ष लामाले बताउनुभयो। हाल वितरण भएको सुकुम्बासी तथा अव्यवस्थित फारम पनि नियमसँग सम्पूर्ण आवश्यक व्यक्ति तथा परिवारलाई वितरण गरिने कुरा पनि बताउनुभयो। उपभोक्ता समितिका अध्यक्ष एवं ज्ञानोदय माविका पूर्व प्राध्यापक हरि राईले निकै चासोका साथ वडाले पूर्वाधार विकासलाई प्राथमिकता दिएको भन्दै धन्यवाद व्यक्त गर्नुभयो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोभिड-19 को दोस्रो लहरका कारण अस्पतालको सेवा कोभिडका बिरामीतर्फ केन्द्रित गर्नु परेकाले सामान्य अवस्थामा उपचारका लागि नआउनका लागि आग्रह गरेको छ। अस्पतालको सेवा लिनुपर्ने अवस्था सिर्जना भएमा मात्रै बिरामी तथा सेवाग्राहीलाई आउनका लागि आज एक विज्ञप्ति जारी गर्दै आग्रह गरिएको हो। प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले अस्पतालको सेवा कोभिड संक्रमितलाई लक्षित गर्नुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले प्रदेश 1 र प्रदेश 2 वासीलाई आग्रह गर्नुभएको छ। अति आवश्यक अवस्थामा बाहेक अस्पतालमा भिडभाड नगरिदिनका लागि आग्रह गरिएको छ। धरानमा हिजो 25 जना संक्रमित पुष्टि भएका थिए। बीपीमा पछिल्लो एक सातामा 5 जना संक्रमितको मृत्यु भइसकेको छ। यहाँको कोभिड-19 अस्पतालको आइसियु भरिएको अवस्था रहेको अस्पतालले जनाएको छ। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। नेपालमा पछिल्लो 24 घण्टामा 4897 जना कोरोना संक्रमित थपी, देशभरि 17 जनाको मृत्यु। सरकारले राजपा र मधेसवादी दलले राखेका माग सम्बोधन, 120 जना प्रतिवादी भएको 15वटा सरकारवादी मुद्दा फिर्ता लिने निर्णय। प्रतिबन्धित औषधिसहित मोरङको उर्लाबारीबाट 2 जना पक्राउ, पक्राउ पर्नेमा उर्लाबारीका सागर तामाङ र दिपेश राजवंशी। प्रदेश 1 सामाजिक विकास मन्त्री उषाकला राईले अघि सारेको नेपाली घरेलु मदिराको ब्रान्ड भर्सेस ब्रान्ड अवधारणालाई स्वागत, आदिवासी जनजाति सङ्घसँग आबद्ध संस्थाद्वारा स्वागत। उदयपुरको मदन भण्डारी सडक खण्डमा बोलेरो आफै अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको मृत्यु, मृत्यु हुनेमा उदयपुरगढी 1 का 37 वर्षीय शिव खत्री। र धरान 11 सिसो पथमा ढल तथा एजिङ पर्खाल निर्माणका लागि शिलान्यास। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।